प्रस्ताव गइसकेको छ।
पास भएको होइन र?
त्यो पास हुनको लागि मुख्य सचिवजीले अन्तिम त्यो निर्णय गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू नै क्याबिनेटको अब अध्यक्षता उहाँकै नै हुने भएकोले उहाँसित छलफल गरेर म छिटै त्यो लागू गर्छु भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्छ
भनेपछि बाहिर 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 मुख्य सचिवज्यूको सही भएको छैन।
मुख्य सचिवजीले
निर्णय प्रति यहाँ आइसकेको छैन, होइन मन्त्री?
निर्णयप्रति अब सायद आजसम्म पुग्छ होला, आज या भोलिसम्म पत्रकार साथीहरूलाई त्यो उपलब्ध पनि यो मन्त्रालयले गराउनेछ।
भएको भएदेखि त दिनुभयो हामीलाई धेरै राम्रो हुन्थ्यो, हेर्न पनि सजिलो।
ठिक छ, त्यो गराउने। मुख्य सचिवजी अहिले उतै हुनुहुन्छ। मैले उहाँलाई सोद्धाखेरि लगभग चाहिँ अब एकपटक सम्मान्यज्यूलाई देखाएर अनि तपाईँहरूलाई चाहिँ म दिन्छु भन्नुभएको छ।
5 गतेको निर्णय भयो होइन मन्त्री?
5 गते होइन, अस्तिको फेरि कहिले हो, कति गतेको हो त्यो बैठक?
त्योभन्दा पछि आइतबार।
आइतबार कति गते हो ठ्याक्कै डेट यकिन भएन।
11।
11 गते, 11 गतेकोमा भएको छ त्यो।
सुरुमा पठाएको प्रस्ताव त के टेक्निकल।
5 गते हामीले 5वटा प्रस्ताव पठाएका थियौँ। त्यो 5वटा प्रस्तावमा छुट्टा छुट्टै ल्याउने भनेपछि त्यसपछि फेरि त्यसलाई पढेर सुनाउँ म त्यो प्रस्तावहरू। मिति 2077-2-15 भन्दा अगाडि कटान तथा सङ्कलन भएका साल लगायतका काठ दाउराहरू घाटगद्दी गरिएका वा वन क्षेत्रमा विभिन्न अवस्थामा रही बिक्री वितरण रोक लगाइएकोमा लामो समयसम्म काठ दाउरा दुरुपयोग तथा बिक्री वितरण नगरी यथास्थितिमा राख्न एकातर्फ काठ दाउराको गुणस्तरमा ह्रास भई राजस्व सङ्कलनमा असर पर्ने र अर्कोतर्फ विकास निर्माण, सर्वसाधारण उपभोक्तालाई माग आपूर्ति र विभिन्न सांस्कृतिक सम्पदा निर्माणका लागि काठ कमी हुन गएको अवस्थामा मध्यनजर गर्दै र नेपाल सरकार मन्त्रीपरिषदबाट गठित स्वीकृत वन सम्बन्धी उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन गर्नका लागि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिइएको पृष्ठभूमिलाई समेत मध्यनजर गर्दै ध्याय बमोजिमको निर्णय हुन नेपाल सरकार मान्य मन्त्री स्तरको स्वीकृति लिई नेपाल सरकार मन्त्रीपरिषदको स्वीकृति एवं निर्णय लागि श्री प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रस्ताव सहित पठाउन मनासिबदेखि आवश्यक कारबाहीको लागि टिप्पणी फाइल पेश गरेका छौँ। एकमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2077-2-28 को निर्णयद्वारा गठित उच्चस्तरीय छानबिन समितिको सिफारिस अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्ने। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका बाहेकका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा कटान भई घाटगतिमा रहेका र वन क्षेत्रमा विभिन्न अवस्थामा रहेका काठ दाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पुरा गरी सदुपयोग, बिक्री वितरण तथा ओसार पसार खुला गर्ने। 3. वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू नगरिएका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा प्रचलित कानुन बमोजिम स्वीकृत भएका वन व्यवस्थापन कार्ययोजना बमोजिम कार्यहरू नियमित रूपमा सुचारू गर्ने। काठ दाउरा कटान, मुछान, बिक्री वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय अनुगमन गरी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाउने र यस क्रममा कुनै अनियमितता भए गरेको पाइएमा सम्बन्धित व्यक्ति, पदाधिकारी, कर्मचारी, परामर्शदाता र अवैध काठ कटानका लगानीकर्तालाई कानुन बमोजिम कारवाही गर्ने प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने भनेर यो निर्णयहरू हामीले पठाएका थियौँ। पछि क्याबिनेटमा त्यो छलफल हुँदाखेरि 5 गते यसलाई फेरि तपाईँहरूले चाहिने छुट्टा छुट्टै प्रस्ताव ल्याउने भनेर सामान्य प्रधानमन्त्रीज्यूबाट त्यो भएको हुनाले त्यसपछि हामीले छुट्टै प्रस्ताव लगेर गएका छौँ। यी मध्येमा अब वैज्ञानिक वन खारिज 2071 खारिज गर्ने र दोस्रोमा चाहिँ वैज्ञानिक वन बाहेकका काठहरू सम्पूर्ण खुला गर्ने भनेर एउटा त्यो भएको छ। अनि त्यसपछि गएर तपाईँको चाहिने यो दुईवटा निर्णय हामीले पेश गरेका छौँ। अब छिटै सकभर आज बेलुकासम्म पत्रकार साथीहरूले प्राप्त हुने गरी हामी तपाईँहरूलाई यो क्याबिनेटको निर्णय तपाईँहरूलाई हामी तपाईँहरू यहाँबाट मन्त्रालयबाट तपाईँहरू लिन सक्नुहुन्छ। हजुर, धन्यवाद।
अर्को चाहिँ मन्त्रीज्यूले चाहिँ अस्ति बाराको निजगढ विमानस्थल प्रस्तावित क्षेत्र भ्रमण गर्नुभएको थियो।
हजुर,
त्यहाँ गएर मन्त्रीज्यूले चाहिँ एयरपोर्ट बनाउन चाहिँ वन मन्त्रालय बाधक छैन, सहयोग गरेर अगाडि बढ्छ भन्नुभएको छ।
हजुर
त्यसभन्दा अगाडि चाहिँ के छ भन्नुहुन्छ भने वन मन्त्रालयले पास गरेको जुन EIA report छ, EIA report चाहिँ गलत छ भनेर सर्वोच्च अदालतमा पनि रिट दायर भएको अवस्था छ एउटा।
हजुर हजुर
अर्को कुरो चाहिँ 24 लाख रुख काटिने भन्ने त्यही प्रतिवेदनमा उल्लेख छ, त्यो पनि काट्न हुँदैन भन्ने अर्को रिट पनि छ, दुईटा रिट छन्। अब त्यसो।
हुँदा चाहिँ अब कसरी मन्त्रीज्यूले चाहिँ कसरी भन्नुभएको चाहिँ वन मन्त्रालय चाहिँ यसमा चाहिँ बाधक छैन, अगाडि सहयोग गर्छ भन्ने के आधारमा भन्नुभयो?
अब यो निजगढ विमानस्थलको अवलोकन गर्न जाने भनेर मेरो मन्त्रालय भन्दा पनि पर्यटन मन्त्रालयले बढी चासो राखेको थियो र पर्यटन मन्त्रीज्यूले नै अब यो निजगढ विमानस्थलको लागि करिब राज्यले चाहिने 2.5 अरब जति पैसा छुट्याएको छ र एकपटक जाऊँ न वन मन्त्रीज्यू, त्यहाँ गएर यसो चाहिने फिल्ड भिजिट पनि गरौँ, त्यहाँको वास्तविकता पनि बुझौँ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि म त्यहाँ गएँ। पर्यटन मन्त्रीसित सँगै जाने क्रममा त्यहाँ सबै ठाउँमा हामीले अवलोकन पनि गऱ्यौँ र पर्यटन मन्त्रालयले अहिले त्यो विमानस्थल अगाडि बढाउनको लागि जहाँ उसको चौबन्दी सिमाना हुन्छ चारैतिर, त्यो सिमानामा पनि तपाईँको खोलाको छेउमा पर्खालहरू लगाउने, ग्याबिन वालहरू लगाउने कामहरू भइराखेको कुरा हामीले त्यहाँ फिल्डमा गएपछि फिल्ड भिजिटबाट हामीले त्यो पायौँ। त्यो भइसकेपछि वन मन्त्रालयले करिब 8045 हेक्टर जग्गा निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल निजगढ विमानस्थलको नाममा त्यो चाहिने लाल पूर्जा दिइसकेको अवस्था छ। नम्बर 2। अर्को कुरा, विमानस्थलको लागि, अन्तर्राष्ट्रिय विमानस्थलको लागि बजेट पनि विनियोजन भएको छ र 1476 घरधुरीहरू त्यहाँको बस्तीहरू, टाङ्गा बस्ती, हामी त त्यहाँ पनि पुग्यौँ। त्यहाँ पनि पुग्दाखेरि सबैको भनाइ के थियो भन्दाखेरि हाम्रो यहाँ चाहिँ नि यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर सबै त्यहाँका सरोकारवालाहरू, त्यहाँका व्यवसायीहरू, त्यहाँका उद्योगीहरू, त्यहाँका नागरिकहरू, त्यहाँका राजनीतिक दलहरू र त्यहाँका आम जनसमुदायको माग के थियो, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो। तर समग्रमा त्यहाँ हेर्दाखेरि कस्तो देखियो भन्दा अहिले राज्यले तपाईँको चाहिने 2 नम्बर प्रदेश राज्यसित सिधै जोडिने गरी, तपाईँहरूलाई थाहा छ पत्रकार साथीहरूलाई, काठमाडौँ निजगढ फास्ट ट्र्याक, जहाँ हामी तपाईँको करिब 45 देखि 50 मिनटमा काठमाडौँदेखि निजगढ, निजगढदेखि काठमाडौँ हामी पुग्न सक्छौँ। अहिले सेनाले त्यो काम अगाडि तीव्र गतिमा अगाडि बढाइराखेको अवस्था छ। कम्तीमा 50 मिनटमा पुग्ने ठाउँमा छोटो दूरीको चाहिने यो फास्ट ट्र्याक र त्यसैमा पनि विमानस्थल। अहिले काठमाडौँमा तपाईँ हामी देखिराखेका छौँ, अहिले तपाईँको घन्टौँ घन्टा चाहिने तपाईँको इन्टरनेसनल फ्लाइटहरू आउँदाखेरि ट्राफिक जामका कारणले गर्दाखेरि 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा त्यो माथि नै तपाईँको चाहिने अवतरण गर्न नसक्दा एकदमै कठिनाइ भएको छ। त्यसले गर्दाखेरि व्यापक वातावरणलाई पनि त्यसको असर पुगिराखेको अवस्था छ। त्यति मात्रै नभएर यो निजगढ विमानस्थल कस्तो मैले देखेँ भन्दा त्यहाँ जाँदाखेरि सबैको चासो र सरोकारको विषय पनि भएको हुनाले र वन मन्त्रालयले 8045 हेक्टर जमिन चाहिने दोस्रो इन्टरनेसनल एयरपोर्ट निजगढको नाममा चाहिने लाल पूर्जा समेत भइसकेको अवस्थामा र हाम्रो मन्त्रालयले तपाईँको त्यहाँ चाहिने रुखहरू काउन्ट गर्दाखेरि करिब यो टाङ्गा बस्ती, थोरै टाङ्गा बस्ती पनि त्यहाँ पर्दो रहेछ।
25।
1925 हेक्टरमा त्यो जो तपाईँको चाहिने रनवे बन्दो रहेछ, जसमध्येमा तपाईँको 190 हेक्टरमा त्यो जम्मै तपाईँको चाहिँ नापजाँच गरेर अनि त्यो तपाईँको चाहिँ टाँचा लगाएर नम्बरिङ समेत भएको अवस्था छ। भनेपछि यदि राज्यले र त्यहाँको नागरिक समाजले सबैले यदि चाहिँ यो विमानस्थल बन्नुपर्छ भन्ने मान्यता यदि छ भने सरकारले र यो वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले त्यसमा अवरोध गर्ने कुरा त हुँदैन। त कतिपय कुरा कस्तो भ्रम भएर रहेछ भन्दा 8045 पुरै चाहिने त्यहाँ त्यो भित्र भएको रुखहरू कटान गरिनेछ भन्ने जुन भ्रम भयो त्यो मैले आफैले पनि त्यसमा आपत्ति जनाएँ।
मैले काटेँ मन्त्रीज्यू, हजुरलाई माइन्ड गर्नु होला, माइन्ड नगर्नु।
हजुर, होइन प्लिज।
EIA प्रतिवेदनमा जे कुरा उल्लेख हुन्छ नि त्यो नै आधिकारिक हुन्छ।
हो हो
EIA प्रतिवेदनमै त्यही कुरा उल्लेख छ जो मन्त्रीज्यूले भ्रम भनिरहनु भएको छ नि, यही मन्त्रालय शक्तिबहादुर बस्नेतले स्वीकृत गरेको प्रतिवेदन रिपोर्टमै त्यो कुरा उल्लेख छ।
हो हो हो
त्यसलाई भ्रम भन्न मिल्दैन।
के उल्लेख छ भन्नु त, के उल्लेख छ ल भन्नु न तपाईँले।
8045 हेक्टरमा फैलिने यो एयरपोर्ट बनाउँदा करिब साना ठुला गरी 24 लाख रुख काटिनेछ भन्ने त्यहाँ उल्लेख छ।
बनाउँदा हो हो ए ए सुन्नु त, म यसलाई क्लियर गर्न चाहन्छु, म के भन्न चाहन्छु भन्दाखेरि एकातिर हामी स्लोगन दिइराखेका छौँ हरियो वन नेपालको धन, होइन?
त्यो भएर मैले क्लियर गर्दै भनेको, क्लियर गर्दै भनेको।
उसै पनि प्रदेश नम्बर 2 मा वन एकदमै एकदमै तपाईँको चाहिने के भन्छ त्यसलाई पातलो अवस्था छ, अरू तपाईँको चाहिने प्रदेशको दाँजोमा 2 नम्बरमा एकदमै न्यून छ,
कतिपय जिल्लामा बनै छैन नि भन्नुहुन्छ
बनै छैन। तर के छ भन्दाखेरि तपाईँको मैले के भनेको छु भन्दाखेरि मेरो कमिटमेन्ट के छ भन्दा जुन ठाउँमा एयरपोर्ट बन्ने हो रनवेमा जति जमिन चाहिन्छ त्यति मात्रै गरौँ। यो साराका सारा 8045 हेक्टर जुन चाहिने निजगढ विमानस्थलको नाममा आएको जमिन पुरै चाहिने हराभरालाई चाहिँ सकाप पार्ने गरी यो मन्त्रालयले आफ्नो काम अगाडि बढाउँदैन। हामीले गर्ने भनेको जति रनवे बन्ने हो 1900 हेक्टरमा त्यति मात्रै गरौँ भनेर मैले त्यो भनेको हो। यसमा मैले स्पष्ट पनि पत्रकार साथीहरूलाई म गर्न चाहन्छु। र अहिले तपाईँको 191 को चाहिने छपान भएको छ, नम्बरिङ भएको छ होइन, त्यो चाहिने हटाउन सक्ने चाहिने अवस्थामा हामी छौँ। तर सम्मानित सर्वोच्च अदालतले पनि यदि चाहिँ बजेटको सुनिश्चितता भयो, एयरपोर्ट यदि कन्फर्म बन्ने भएपछि त्यसपछि अगाडि बढ्दा हुन्छ भनेर सर्वोच्च अदालतको पनि त्यो निर्णय मैले सुनेको छु। तपाईँहरूलाई बढी थाहा होला त्यो विषयमा।
भइसक्यो होला मन्त्रीजी, त्यो भइसकेको छ,
हजुर,
मैले यसैमा थपेँ, यसैमा मैले थपेँ,
फैसला भइसकेको छ, फैसला त भइसकेको छैन होला मन्त्री।
फैसला त भएको छैन तर मैले सुनेको छु त्यो।
भएको छैन। यसैमा मैले थप्नु
बजेटको सुनिश्चितता यदि भयो भने त्यसलाई अगाडि बढाउने भनेर त्यस्तो खालको कुरा मैले
बेन्चमा छ
मैले यसैमा थपेँ।
सुनेको छु।
मन्त्रीजीले अघि भन्नुभयो टाँकिया बस्तीमा गएर भिजिट गरेर आएँ मैले पनि भन्नुभयो।
हजुर
टाँकिया बस्तीमा म पनि केही समय अगाडि म आफै पनि गएको छु।
हजुर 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 हजुर
टाँकिया बस्तीका मान्छेहरूको पहिलो प्रश्न नै के छ भने यहाँ एयरपोर्ट बन्नुपर्छ, आवश्यक छ, तर हाम्रो पहिलो व्यवस्थापन नभइकन किन सरकारले रुख काट्नतिर ध्यान दियो बढी, रुखको इस्यु मात्र किन उठायो भन्ने कुरा उहाँहरूको चासो छ।
हजुर
किनकि यो रुख काटिनु, काठ निकाल्नुलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने, हाम्रो बस्ती स्थानान्तरणलाई चाहिँ चासो नदिने किन भनेर
सार्वजनिक उसमै, त्यो रिपोर्टमा पनि आएको छ।
रिपोर्टमै उल्लेख छ नि त्यो त।
अनि अब प्रदेशमा गएको बेला तपाईँले कसरी कारवाही गर्नुहुन्छ प्रदेशमा सरुवा भएको मान्छेहरूलाई? अब भन्नाले प्रदेशमा खटिएका कर्मचारीहरूलाई तपाईँको मात्र हो, त्यो हिजोको डिसिजन पढिसकेँ मैले।
हिजोको डिसिजन पढेर हुन्छ तिमीले।
त्यो डिसिजन त त्यो सामान्य सभाबाट अझै सहमति लिएर भनेको छ नि त, भइसकेको त छैन नि।
त्यो त क्याबिनेट जानुपर्छ।
सुन्नु न, यो विषयमा म भन्छु पत्रकार साथीहरूलाई, यो वैज्ञानिक वन भनेको तपाईँको
के लेखेको छ भन्ने कुरो पढ्नुपर्छ।
विश्वमा चाहिने यो चाहिने बाहिरबाट आएको हो। यो वैज्ञानिक वन भन्ने बाहिर पढेर आएका चाहिने डिएफओहरूले ल्याएको यो वैज्ञानिक वन। त नेपालको कन्टेक्स्टमा हेर्दाखेरि वैज्ञानिक वन लागू भयो नेपालमा, होइन?
म त्यो के छ भनेर।
नेपालमा वैज्ञानिक वन लागू भइसकेपछि कतिपय ठाउँमा कस्तो देखियो भन्दाखेरि तपाईँको त्यो कार्ययोजना बनाउँदाखेरि नै राज्यले 5 लाख रुपियाँ दियो, राज्यले 5 लाख रुपियाँ दियो र बाँकी चाहिँ तपाईँको चाहिने राज्यले 5 लाख दिइसकेपछि बाँकी त्यो कार्ययोजना बनाउनको लागि क्षेत्रफलको आधारमा 10 लाख, 15 लाख, 20 लाखसम्म पनि परामर्शदातालाई जसले कार्ययोजना बनाउँछ उसलाई दिने कामहरू भयो, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो भइसकेपछि तपाईँको चाहिने कार्ययोजना बनाउँदाखेरि एउटा कार्ययोजना बनाउन कम्तीमा 2 देखि 2.5 देखि 3 महिना लाग्दो रहेछ मैले सुनेको। त्यो कार्ययोजना बनाउँदाखेरि सुदूरपश्चिमको कैलाली र कञ्चनपुर लगायतका केही जिल्लाहरूमा कस्तो देखियो भन्दाखेरि एउटा कार्ययोजना बनाउने, त्यसपछि त्यही कार्ययोजनालाई के गर्ने, कपी पेस्ट गर्ने, त्यो हामीले पायौँ। र जुन ठाउँमा तपाईँको वैज्ञानिक वन लागू भएको छ त्यहाँका जनतालाई जानकारी नै छैन, अधिकांश जनतालाई जानकारी नदिएर तपाईँको चाहिने किर्ते हस्ताक्षर गरेर एउटै व्यक्तिले सय सयजनाको हस्ताक्षर गरेर तपाईँको वैज्ञानिक वन लागू भएको देखियो। र जुन ठाउँमा तपाईँको 15-15 मिटरको दूरीमा जुन मदर ट्री राख्नु पर्थ्यो अथवा चाहिने माउ रुख राख्नु पर्थ्यो, त्यो नभएर माउ रुख राख्दाखेरि पनि तपाईँको कम्तीमा एक्सरे गरेर राख्नु पर्थ्यो, एक्सरे नगरेको अवस्थामा। र यदि त्यो माउ रुखमा चाहिँ यदि धोत भयो, यदि त्यो हष्टपुष्ट नभएर यदि त्यसले बिउ दिन सकेन भने त त्यो त हाम्रो मरुभूमि भयो। र कतिपय ठाउँमा के पनि देखियो भन्दाखेरि तपाईँको चाहिने सम्मान्य राष्ट्रपतिज्यूको नामबाट राष्ट्रपति चुरे तराई कार्यक्रम जुन लागू भएको छ, जहाँ राज्यको अरबौँ रुपियाँ लगानी भएको छ, त्यस्ता ठाउँमा पनि तपाईँको चाहिने के भयो भन्दा वैज्ञानिक बनाउने कामहरू भयो। त्यसलाई हामीले चुरेलाई त कान्छो पहाड पनि भन्ने गर्दछौँ। अब त्यस्तो ठाउँमा तपाईँको चाहिने वैज्ञानिक वन बनाएर तपाईँको सरपट कटान गर्ने कामहरू भएको छ।
यो कुरा त अहिले मन्त्रीजी
त्यो मैले मात्रै भनेको होइन, सारा त्यहाँका चाहिने तपाईँको जनताहरूले आवाज उठाएको छ, स्थानीय निकायका प्रतिनिधिहरूले आवाज।
यो विकास समिति अनि मान्यजीले यो कुरा त पटक पटक यही दोहोऱ्याइरहनु भएको छैन। यो पछिको कुरा चाहिँ भन्नु न, अब के हुन्छ पछिको भन्नाले जुन यो अब कसरी कारवाही गर्नुहुन्छ भन्ने विषयमा।
कस्तो पछिको कुरा? अब कारबाही गर्ने कुरामा अब मैले तपाईँलाई भने नि त, कारबाही गर्ने कुरामा प्रदेशको मातहतमा प्रदेशको मातहतमा कार्यालय छ, प्रदेशको मातहतमा अहिले डिएफओ छ होइन। हामीले कारवाही गर्ने भने हामीले निर्देशन दिने हो, हामीले निर्देशन दिने हो। निर्देशन हामीले, म विगतमा सार्वजनिक लेखा समितिमा हुँदाखेरि पनि प्रदीप यादवको संयोजकत्वमा जुन समिति गठन भएको थियो, हामीले निर्देशन दिएको हो, सिफारिस गरेको हामीले, तर कारवाही गर्ने अधिकार हामीलाई छैन।
त्यो कर्णाली प्रदेशको त एउटा समितिले त वैज्ञानिक वनै लागू गर्नुपर्छ भनेर अस्ति भर्खरै एउटा पत्र
त्यो त वास्तवमा अब
हजुरलाई जानकारी होला नि त्यो पनि।
सङ्घीय सरकारको क्याबिनेटले निर्णय गरेको अवस्थामा, निर्णय गरिसकेको अवस्थामा अब त्यो कर्णाली प्रदेशको एउटा चाहिँ अर्थ समितिले, अर्थ तथा वन हेर्ने समितिले त्यो निर्देशन दिनु त्यसको कुनै अर्थ छैन। उहाँ त्यो त कुनै अर्थै हुँदैन। उहाँहरूले गरेको त्यो चाहिँ एकदम गलत हो जस्तो मलाई लाग्छ। त्यो कार्यान्वयन पनि हुने उसमा छैन।
अब यो सङ्घमा सबै कार्यालय आउँछ कि डिएफओ मात्रै ल्याउने?
अब अहिले जुन चाहिने तपाईँको हाम्रो संविधानले जुन व्यवस्था गरेको छ त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
जस्तो वैज्ञानिक वन खारेज भइसकेपछि यो वर्ष जुन बजेट विनियोजन भएको छ त्यो बजेट कता जान्छ अब?
त्यो त बजेट त रोकिन्छ, त्यो बजेट रोकिन्छ।
होइन, त्यो कार्यान्वयन त गर्नु पर्यो, फन्ड चाहिँ कता कतातिर लगाउनु पर्यो?
दिगो त्यो दिगो वन व्यवस्थापन अन्तर्गत त्यो खर्च हुन्छ। हजुर,
वैज्ञानिक वनको विकल्पमा केही त्यस्तो अरू आउँछ कि अथवा यो खारेज नै हुन्छ, विकल्पमा पनि आउँछ भन्ने?
त्यो विकल्पको लागि चाहिँ हामीले दिगो वन व्यवस्थापनमा राष्ट्रिय एउटा मापदण्ड बनाएर त्यही आधारमा अगाडि बढाउने भनेर हाम्रो छलफल भएको छ। छिटै त्यो पनि तपाईँहरूलाई प्राप्त हुन्छ।
भयो त, अरू केही छ अब?
रक्तचन्दन पनि खुलाउने कुरो भन्ने यसो चाहिँ यो अस्तव्यस्त छ विभागतिर, मन्त्रीज्यूको चाहिँ
त्यो विषयमा त्यस्तो केही पनि कुरा भएको छैन होइन। त्यो विषयमा पनि हामी छलफल गर्छौँ। अब रक्तचन्दन हाम्रो यहाँको हिसाबमा भन्दाखेरि त्यो चाहिँ नि कालो सूचीमै नै छ
झ्याउ खुलाउने
त्यो
होइन, ब्यान्डेड छ।
झ्याउ खुलाउने कुरा पनि आइरहेछ नि।
झ्याउको चाहिँ के भयो मन्त्रीज्यू? झ्याउ यत्तिकै छ त्यो
अब झ्याउको विषयमा के छ भन्दाखेरि यो ब्यान्ड भएका जति पनि चिजहरू छन् नि, अब हिजो मात्रै हामीले चाहिँ यो विषयमा चाहिँ छलफल पनि गरेका थियौँ। एसएमटी सिनियर मिटिङबाट हामीले छलफल पनि गरेका थियौँ। अब कतिपय कुराहरू चाहिँ नि तपाईँको सडेर जाने चिजहरू छ, यसलाई चाहिँ व्यवस्थित गर्नलाई एकातिर राज्यको चाहिँ नि तपाईँको ट्याक्स बन्न आउने त्यो खेर गइरहेको छ, अर्कोतिर यो ब्यान्ड गर्दाखेरि राज्यलाई के फाइदा हुने भन्ने सवालमा चाहिँ नि हाम्रो छलफल भएको छ। यो विषयमा अहिले यो खुलाउने ऊ खुलाउने त्यस्तो केही पनि भएको छैन।
अघि तपाईँले
यो अलिअलि कुरा छलफल चाहिँ चलेको छ।
सुरु भइसक्यो।
नयाँ कार्यक्रमको कुरा गर्नुभएको थियो नि थोरै, त्यसलाई अलिक ब्रिफ गरिदिनु। जस्तो जडीबुटी कृषि रोजगार कार्यक्रम भन्नुभएको थियो, त्यो चाहिँ कस्तो खालको गर्न खोज्या हो, त्यसलाई अलिक क्लियर पारिदिनु।
अनि सम्भवतः जिल्ला पनि भनिदिनु।
त्यो मैले अघि सुरुमा पनि भनेको थिएँ, जिल्ला त्यस्तो फाइन्ड आउट भएको छैन। दूरदराज बस्तीहरूमा जहाँ एकदमै गरिबीको चाहिने रेखामुनि बसेका जनसमुदायहरू छन्, जहाँ तपाईँको चाहिने सिँचाइको व्यवस्था छैन, थोरै जग्गा छ, अब त्यहाँ खेती गर्दाखेरि तपाईँको करिब 3 महिना पनि खान नपुग्ने, त्यस्तो ठाउँको चाहिने त्यस्तो ठाउँलाई प्राथमिकता दिएर त्यहाँको सोइल टेस्ट गरेर नम्बरी आबादी जग्गाभित्र रहेका जग्गामा राज्यले चाहिने त्यो सोइल टेस्ट गर्ने र कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ त्यो आधारमा तपाईँको फाइन्ड आउट गरेर राज्यले त्यो व्यवस्था गरिदिने र किसानले त्यसलाई चाहिँ त्यस जडीबुटी खेती गर्ने। हजुर,
अनि तालको कुरा गर्नुभएको थियो नि, 5वटा ताल, ठुला ताल, त्यसलाई अलिक प्रट्याइदिनु।
नयाँ अभ्यास सुरुवात हो यो, पाइलट प्रोजेक्ट गर्नु
अब यो फेवा ताल लगायत चाहिने थुप्रै तालहरू छ, जस्तो जोकर ताल छ, अनि त्यसपछि गएर तपाईँको चाहिने उहाँको के ताल गरे त्यो
पहिला लेकौटाल गरेको
नै उता
त्यो छलफल मात्रै भएको कि केही डिसिजन छैन केही पनि,
होइन होइन
त्यो तयारी हो, छलफलको क्रममा हो,
तयारी मात्रै भएको, तयारीको क्रममा भएको। जस्तो के गर्ने
नै
छलफलको क्रममा।
भन्ने हजुर, त्यही त, त्यो त प्लान बनाउनु पर्ला नि मन्त्रीज्यू, प्लान बिना त भोरा त नहोला नि त।
बजेटको लागि पनि हामीले कुरा गरेको छौँ, त्यो सबै छिट्टै तपाईँहरूलाई प्राप्त हुन्छ। हो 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 हो
त्यही भएर त्यो चाहिँ यस्तो गर्छु भन्ने हुन्छ नि।
हो
केही नयाँ अभ्यास गर्न खोजिएको छ, पाइलट प्रोजेक्टको रूपमा लागु हुन्छ।
अनि मन्त्रीजी एउटा लास्ट मेरो एउटा क्वेसन, वैज्ञानिक वनमा जुन यो काटिएको छ नि, थुप्रेको छ नि, अस्तव्यस्त काठ छ नि, कसैले राजस्व बुझा होला, कसैको चाहिँ अब छुटपुजी मात्रै बन्न बाँकी होला, त्यो चाहिँ अब उनीहरू पनि त मुद्दामा सुद्दामा जाला लगानी होला उनीहरूको पनि, त्यसमा चाहिँ के छ मन्त्रीज्यू, कसरी खुल्छ त त्यो?
हो वैज्ञानिक वनको काठ बाहेक हामीले जम्मै काठ छोडिसकेको अवस्था छ होइन।
नै त्यो जस्तो उहाँहरूले पैसा बुझाएको पैसाको कुरा गरौँ।
सुन्नु न सुन्नु न सुन्नु न, वैज्ञानिक वनभित्र जो रहेका काठहरू छन् त्यसलाई छिटै त्यसको लगत हामीले लिएर त्यसलाई छिटै छोड्नतिर हामी चाहिने हाम्रो छलफल पनि भइराखेको छ।
मलाई त एउटा जानकारी के आएको छ भने प्रदेशले त हजुरलाई भनौँ न जुन रिपोर्ट लगत मागिरहनु भएको छ नि, प्रदेशले लगतै दिएको छैन भन्ने कुरो जानकारी आइरहेको छ।
र त्यो लगत दिने नदिने 15 दिनभित्र हामीले त्यो लगत मागेका छौँ। 15 दिनभित्र तिनीहरूले हामीलाई लगत बुझाउँछ, लगत बुझाए लगतै हामी यसको चाहिँ समाधान गर्छौँ। सिद्धियो।
मन्त्रीज्यू प्रश्न हुनुहुन्छ, हामी त्यसैमा खुसी छौँ।
साथीहरू।
अब नेक्स्ट टाइम।